युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा आज हामी समग्र नेप्सेको कुरा गर्नेछौँ। आज नेप्से हेर्ने हो भने 2665मा क्लोज भएको छ। 3 अङ्कको वृद्धि 0.14% बढेको छ। सेन्ट फ्लोट त्यसै गरेर तपाईको फ्लोट, सेन्ट फ्लोट, सेन्सिटिभहरूमा पनि सामान्य वृद्धि तपाईले देख्न सक्नुहुन्छ। आजको टर्न ओभर तपाईले हेर्नुहुन्छ भने 10 अर्ब प्लसको टर्न ओभर भएको छ। 1,03,074 टोटल ट्रान्ज्याक्सन भएको छ भने 2,69,88,362को भोल्युम आएको छ। र स्क्रिप्टको कुरा गर्ने हो भने 337वटा स्क्रिप्टहरू चाहिँ आज ट्रेड भएका छन्, जसमा आजको टप गेनरमा तपाईले हेर्नुभयो भने एमबिजेसी, आरएसपीएल, त्यस्तै यो सेन्जन देखियो, त्यस्तै गरेर एसआइजी देखियो भने पिएमसिएल भनेको यो पिपुल्स पावर, पिएमएसपिएल पनि देखियो, त्यस्तै टिपिसी लगायतका कम्पनी देखियो। टप लुजरमा केडिएल, रेडी, त्यस्तै एसएचइएल, त्यस्तै बन्दीपुर, प्योर, डिएसइएल, युएसएचएल लगायतका कम्पनी देखिएको छ भने टर्नओभर धेरै आउनेमा एनजिपिएल, एसवाई प्यानल, रेडी, एकेजेसिएल, टिपिसी, हुर्जा, पिएचसिएल लगायतका कम्पनी छ। भोल्युम धेरै आउनेमा पनि एनजिपिएल, रेडी, एनएचपिसी, हुर्जा, एकेजेसिएल, पिएचसिएल, टिपिसी देखिएको छ। धेरै ट्रान्ज्याक्सन आज म्युचुअल फन्डहरूको प्राय लगभग टप 10मा नै तपाईँको म्युचुअल फन्डहरू आज धेरै ट्रान्ज्याक्सन भएको देख्न सकिन्छ। आज तपाईँले हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्म चाहिँ घटेको देख्न सकिन्छ। त्यस्तै माइक्रो फाइनेन्स सेक्टर घट्यो, non life insurance sector, other sector र ट्रेडिङ सेक्टर घट्यो भने म्युचुअल फन्डहरू सामान्य बढ्यो, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ बढ्यो, life insurance sector, investment sector, त्यस्तै गरेर तपाईँको हाइड्रो सेक्टर अनि फाइनेन्स डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कको सेक्टर चाहिँ आज धेरै बढेको तपाईँले देख्न सक्नुहुन्छ। यसरी सरसर्ती हेर्दाखेरि। र अब आजको चार्टमा जाने हो भने हामीले पछिल्लो समयमा भनिराखेको हाम्रो सपोर्टको एरियाले काम गरि नै राखेको छ अहिलेसम्म। यसलाई हामीले पोजिटिभली रूपमा नै लिनुपर्छ। अब आज त अझै तपाईँको ग्रिन क्यान्डल पनि बन्यो हैन, ग्रिन क्यान्डल पनि बन्यो। अब हामीले खोजेको यही एरियालाई अब यसरी साइडवेज बनाएर माथि जाओस् भन्ने नै हो र जहाँनिर सपोर्ट लिनुपर्ने पछिल्लो समयमा मार्केटले त्यहीँनिर नै सपोर्ट चाहिँ लिइराखेको नै छ। अबको हाम्रो बजार भनेको अब भोलिको दिनमा अब यसरी माथि जाने हो। अबको टार्गेट भनेको हाम्रो अब 2700को एरिया फेरि फर्स्ट टार्गेट हुनेछ, त्यसलाई ब्रेकआउट गरेपछि सेकेन्ड टार्गेट हुने नै छ। र एकैचोटि अब तपाईँको यो 2700, 2780, 90 पुग्छ भन्ने छैन। मैले तपाईँहरूलाई भनिराखेको नै छु पछिल्लो समयमा बजार अब यहाँबाट यहाँसम्म गएर फेरि घटेर फेरि यसरी माथि जाने अनि यसरी ब्रेकआउट गरेर जाने सम्भावना चाहिँ धेरै हुन्छ, अथवा अब सिधै पनि जान सक्छ, नजाला भन्न सकिँदैन। तर राम्रो बजारले एउटा बाटो योभन्दा मुनि अब नआउने अवस्था हो भने चाहिँ यसरी बजारले बाटो बनाउन सक्ने सम्भावना चाहिँ हामीले देख्न सकिन्छ। अब अरू इन्डिकेटरबाट हेर्ने हो भने अब एमएसिडीमा अब अहिले स्टिल अब सेल सिग्नल हाबी नै छ, किनभने एमएसिडीले अलि ढिलो बाई सिग्नल पनि दिन्छ, अलि ढिलो नै सेल सिग्नल पनि दिन्छ, तर यसले दिएपछि चाहिँ राम्रो लगभग कन्फर्म तपाईँको पक्का जस्तै मानिन्छ। हिस्टोग्रामबाट बिस्तारै बिस्तारै ग्रामको लेभल घटेको छ भने भोल्युम तपाईँको सेल गर्ने हिजोको दुई दिनको भोल्युमभन्दा आजको भोल्युम, दुई दिनको भोल्युमलाई पनि आज भोल्युमले जितेको हामीले देख्न सकिन्छ। अब डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने पनि सामान्य एकुमुलेटहरू सुरु भएको हामीले देख्न सकिन्छ। सो यो पनि हाम्रो लागि एक प्रकारको पोजिटिभ कुरा नै भयो। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा अहिले अब ट्रेड भएको छ। अब यो मिडल ब्यान्डलाई यदि यसले ब्रेकआउट गर्यो भने फेरि एकचोटि अप्पर ब्यान्डसम्म बजार जान सक्छ, तर यो बिचमा यो मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा चाहिँ मार्केट खेल्न सक्छ केही समय, त्यसपछि बरु माथि जाने सम्भावनाहरू छुट्टै हुन पनि सक्छ। अब डाइरेक्ट ब्रेकआउट गरेर जान पनि सक्छ बजारमा। अब योभन्दा पनि मुनि आयो, अब तपाईँको 2660 भन्दा पनि मुनि आयो भने अब हामीले भनि नै राखेका छौँ अर्को सपोर्ट भनेको यही 2600 30तिरको एरियामा छ अर्को सपोर्ट चाहिँ। त्योभन्दा पनि मुनि आयो भने अझै अर्कै सपोर्ट अब तलतिर हामीले खोज्नुपर्ने हुन्छ। तथापि अब हाम्रो अहिलेको चाहना भनेको यो 2660 70 भन्दा मुनि नआओस् भन्ने हाम्रो चाहना हो। किनभने बजारले अब बिस्तारै बिस्तारै हायर हाई बनाउँदै जाने श्रृङ्खला हुनुपर्छ भन्ने अर्थ हो। र अब यो अहिले अब यहाँनिर हेर्ने हो भने अहिलेको अब हाम्रो ट्रेन्ड लाइनको कुरा गर्ने हो भने पनि अब ट्रेन्ड लाइनले पनि ऐसै काम गरेको देख्न सकिन्छ यहाँबाट हेर्दाखेरि पनि, अब यसरी ट्रेन्ड लाइन खिच्दाखेरि पनि। र यो ट्रेन्ड लाइन अनुसार बजारले ब्रेकआउट गर्दै जाने हो भने चाहिँ हामीले छिटै नै अब नेप्सेमा अर्को नयाँ हाई देख्न सकिन्छ। यसरी अब यहाँबाट ब्रेकआउट गरेर गइदियो भने त्यसपछिको बजारको खेल भनेको त्यसपछि चाहिँ लगभग यो 3000देखि 2700 अथवा 2660 70को बिचमा अब चाहिँ बजारले खेल्नुपर्ने हो, होइन। लगभग अब हामीले हेर्ने हो भने जब यो 1800 ब्रेकआउट भयो त्यसपछि हामीले हेर्ने हो भने अब 2025को चाहिँ तपाईँको जुलाईतिरबाट यो बढ्न सुरु गरेको भनेपछि अहिले अब 26को जनवरी फेब्रुअरी भइसक्यो भनेपछि झन्डै झन्डै 8-9 महिनाको अवधि यहाँनिर खेलिसकेपछि अब यो 2600 भन्दा माथि अथवा यो 2660 70 भन्दा माथि चाहिँ बजार खेल्नुपर्ने हो। त्यसो गर्दाखेरि चाहिँ फेरि 3000लाई त्यसपछि ब्रेकआउट गर्छ, त्यसपछि 3200को बिचमा पनि मार्केटमा खेल्छ, त्यसपछि त्यसलाई ब्रेकआउट गरेपछि भने चाहिँ बजार सडसडले गइहाल्छ। त्यो बेलामा चाहिँ हामीले सेलहरूको लागि चाहिँ अपर्च्युनिटी चाहिँ पक्कै पनि खोज्नै पर्ने हुन्छ है। यी कुराहरूलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। अब यो बेलामा तपाईँको बाइसेलको रणनीति त अब मैले भनि नै राखेको छु तपाईँहरूलाई, ट्रेड गर्नेहरूले ट्रेड नै गरिरहेका छन् होइन। कुन कम्पनीमा इन्ट्री गर्ने, कुन कम्पनीमा एक्जिट हुने, यी कुराहरू सबै गरेर नै ट्रेड गर्ने गरिराखेका।